भगत सिंहले जेलमा रहँदा लेखेको यो लेख 27 सेप्टेम्बर 1931मा लाहोरको अखबार द पिपुलमा प्रकाशित भयो। यस लेखमा सिंहले ईश्वरको अस्तित्वमाथि अनेक तर्कपूर्ण सवाल उठाएका छन्। यस संसारको निर्माण, मानिसको जन्म, मानिसको मनमा ईश्वरको कल्पनाको साथसाथै संसारमा मानिसको निर्धनता, उसको शोषण, दुनियाँमा व्याप्त अराजकता र वर्गीय विभेदको स्थितिको पनि विश्लेषण गरेका छन्। यो लेख भगत सिंहको सबैभन्दा चर्चित लेखमध्येको एक लेख हो। स्वतन्त्रता सेनानी बाबा रणधीर सिंह 1930देखि 1931मा लाहोरको केन्द्रीय कारागारमा कैद थिए। उनी धार्मिक व्यक्ति थिए। भगत सिंहलाई ईश्वरमा विश्वास छैन भन्ने थाहा पाउँदा बाबा रणधीरलाई धेरै पीडा भयो। उनी कुनै न कुनै तरिकाबाट भगत सिंहको कोठरीमा पुग्न सफल भए र ईश्वरको अस्तित्वमाथि विश्वस्त तुल्याउने कोसिस गरे। असफल भएपछि बाबाले क्रोधित भएर भगत सिंहलाई भने, प्रसिद्धिले तिम्रो मति भ्रष्ट भएको छ, तिमी अहंकारी बनेका छौ। यही अहंकार तिमी र ईश्वरको बीचमा कालो पर्दा बनेर उभिएको छ। यही टिप्पणीको जवाफमा नै भगत सिंहले यो लेख लेखेका थिए। यो लेखको नेपाली अनुवाद हामीले नयाँ युगान्तरबाट साभार गरेका हौँ। म किन नास्तिक? मैं नास्तिक क्यों हुँ? एउटा नयाँ प्रश्न ठिङ्ग उभिएको छ। के मैले अहंकारी भएर सर्वशक्तिमान, सर्वव्यापी तथा सर्वज्ञानी ईश्वरको अस्तित्वमा विश्वास नगरेको हो? मेरा केही मित्रलाई मसँगको छोटो भेटघाटमै एउटा कुराको निधो गर्न हतारो परेको छ। म ईश्वरको अस्तित्वलाई नकारेर चाहिने भन्दा बढ्ता नै अघि बढ्दैछु र मेरो घमण्डले मलाई केही हदसम्म ईश्वरप्रति अविश्वास गर्न उक्साएको छ। म आफू मानवीय कमजोरीभन्दा धेरै माथि छु भन्ने घमण्ड गर्दिन। म मान्छे हुँ र यसभन्दा बढी केही होइन। कसैले पनि आफूलाई मान्छेभन्दा बढी भएको दावा गर्न सक्दैन। कमजोरी मभित्र पनि छ। अहंकार पनि मेरो स्वभावको अङ्ग हो। आफ्ना कमरेडमाझ मलाई निरङ्कुश भनिन्थ्यो। यहाँसम्म कि मित्र श्री बटुकेश्वर कुमार दत्त समेत मलाई कहिलेकाहीँ यस्तै भन्नुहुन्थ्यो। कतिपय अवस्थामा त स्वेच्छाचारी बनेर मेरो निन्दा समेत गरियो। केही मित्रको मप्रति गम्भीर गुनासो छ। म आफ्नो विचार उनीहरूमाथि जबरजस्ती थोपर्छु र त्यसमा सहमत गराउँछु। यो गुनासो केही हदसम्म सही छ, म इन्कार गर्दिन। यसलाई अहंकार भन्न सकिन्छ। अन्य प्रचलित मत विरुद्ध मेरो निजी मतको सवालमा मलाई निश्चय नै आफ्नो मतप्रति गर्व छ। तर त्यो व्यक्तिगत मामिला होइन, बरु आफ्नो विश्वासप्रति न्यायोचित गर्व मात्र हुन सक्छ। यसलाई घमण्ड भन्न सकिँदैन। घमण्ड भनेको त आफूप्रति धेरै अनुचित गर्व हुनु हो। के यही अनुचित गर्वले मलाई नास्तिकतातर्फ डोर्याएको हो त? अथवा यस विषयलाई निकै सजगतापूर्वक अध्ययन र खुब सोच विचार गरेपछि नै मैले ईश्वरलाई अविश्वास गरेँ? व्यक्तिले ईश्वरमा विश्वास गर्ने सवालमा अनुचित गर्व वा अभिमान कसरी व्यवधान बन्न सक्छ? म यो कुरा बुझ्न पुरै असफल भएको छु। कोही साँच्चीकै महान व्यक्तिको महानतालाई मान्यता नदिनको लागि त म स्वयंले थोरै भए पनि आफ्नो योग्यता र सद्गुणले धान्नै नसक्ने खालको ख्याति पाएको हुनु पर्यो। यतिसम्म त म बुझ्न सक्छु, तर ईश्वरमा विश्वास गर्ने एउटा मान्छेले अहंकारकै कारण अकस्मात कसरी ईश्वरमाथि विश्वास गर्नै छोड्न सक्छ? यस्तो हुन दुई तरिकाबाट मात्रै सम्भव छ। कि त त्यस मानिसले आफूलाई ईश्वरको प्रतिद्वन्द्वी सम्झिन थाल्नु पर्दछ, होइन भने उसले आफैलाई ईश्वर मान्न सुरु गर्नुपर्दछ। तर फेरि पनि यी दुवै अवस्थामा मानिस सच्चा नास्तिक बन्न सक्दैन। ईश्वरलाई प्रतिद्वन्द्वी सम्झेको अवस्थामा त मानिसले आफ्नो प्रतिद्वन्द्वी ईश्वरको अस्तित्वलाई नकार्दै नकार्दैन। आफैलाई ईश्वर मानेको अवस्थामा पनि मानिसले पर्दा पछाडिबाट प्रकृतिको सम्पूर्ण गतिविधिको सञ्चालन गरिरहेको चेतनाको अस्तित्व स्वीकार्छ। म त त्यस सर्वशक्तिमान परम आत्माको अस्तित्वलाई नै इन्कार गर्दछु। अहंकारले मलाई नास्तिकताको सिद्धान्त ग्रहण गर्न प्रेरित गरेको होइन। म ईश्वरको प्रतिद्वन्द्वी होइन। म ईश्वरको एउटा अवतार अथवा स्वयं परमात्मा पनि होइन। यस आरोपलाई खण्डन गर्नका लागि हामी तथ्य नियालौँ। दिल्ली बम काण्ड र लाहोर षड्यन्त्र काण्डको क्रममा मैले नचाहिँदो ख्याति पाएँ र सायद घमण्डी भएँ भन्ने मेरा यी मित्रलाई लागेको छ। मभित्र नास्तिकतावाद अहिले भर्खर उत्पत्ति भएको होइन। मैले त अप्रसिद्ध नवजवान अवस्थादेखि नै ईश्वरमा विश्वास गर्न छाडिसकेको थिएँ।
कमसेकम क्याम्पस पढ्ने विद्यार्थीले आफूभित्र नास्तिकताको नजिक लैजाने कुनै अहंकार पाल्न सक्दैन। म केही अध्यापकको प्रिय जरुर थिएँ, तर केहीलाई म जाति लाग्दैनथेँ। म कहिल्यै पनि मेहनती र पढन्ते विद्यार्थी भइन। अहंकार जस्ता भावनामा फस्ने कुनै मौकै मिल्न सकेन। म त निकै लजालु स्वभावको केटो थिएँ। भविष्यको बारेमा निराशावादी सोच थियो। म आफ्नो रूढिवादी आर्य समाजी बाजेको प्रभावमा हुर्किएँ। एउटा आर्य समाजी अरू जेसुकै हुन सक्ला, तर नास्तिक हुन सक्दैन। प्राथमिक शिक्षा पूरा गरेपछि म लाहोरको DAV स्कुलमा भर्ना भएँ र एक वर्ष पुरै स्कुलको छात्रावासमा बिताएँ। छात्रावासमा म बिहान बेलुकाको प्रार्थनाका अतिरिक्त घन्टौँ गायत्री मन्त्र जप्ने गर्दथेँ। ती दिनमा म पुरापुर भक्त थिएँ। पछि म आफ्नो बुबासँग बस्न सुरु गरेँ। धार्मिक रूढिवादिताको सवालमा मेरो बुबा उदारवादी व्यक्ति हुनुहुन्छ। बुबाकै शिक्षाबाट मलाई स्वतन्त्रताको लक्ष्यमा आफ्नो जीवन समर्पित गर्ने प्रेरणा मिल्यो। तर उहाँ नास्तिक होइन। उहाँलाई ईश्वरमा दृढ विश्वास छ। उहाँ मलाई प्रत्येक दिन पूजा प्रार्थना गर्न प्रोत्साहित गरिरहनुहुन्थ्यो। यसरी मेरो लालन पालन भयो। असहयोग आन्दोलन चलेको समयमा म राष्ट्रिय कलेजमा भर्ना भएँ। कलेज आएर नै मैले तमाम धार्मिक समस्या, यहाँसम्म कि ईश्वरको अस्तित्वको बारेमा उदारतापूर्वक सोच्न, विचार्न तथा ईश्वरको आलोचना गर्न सुरु गरेँ। तर पनि म अझै पक्का आस्तिक थिएँ। म कपाल लामो राख्थेँ। हुन त मलाई कहिलेकाहीँ सिख वा अरू धर्मको पौराणिकता र सिद्धान्तमा विश्वास हुन सकेको थिएन, तैपनि ईश्वरको अस्तित्वमा मेरो दृढ निष्ठा थियो। पछि म क्रान्तिकारी पार्टीसँग जोडिएँ। त्यहाँ मैले भेटेको पहिलो नेतालाई ईश्वरप्रति पक्का विश्वास थिएन, तर पनि ईश्वरको अस्तित्वलाई नकार्ने साहस गर्न सक्नुहुन्न थियो। ईश्वरको बारेमा मैले जिद्दीपूर्वक सोधेमा उहाँ भन्नुहुन्थ्यो, जब इच्छा हुन्छ पूजा गर्ने गर। यो साहस बिनाको नास्तिकता हो। मैले सम्पर्क गरेको दोस्रा नेता पाका श्रद्धालु आदरणीय कमरेड सचिन्द्रनाथ सान्याल काकोरी षड्यन्त्र काण्डको सिलसिलामा आजीवन कारावास भोग्दै हुनुहुन्छ। उहाँको पुस्तक बन्दी जीवनमा ईश्वर महिमाको स्तुतिगान छ। कमरेड सान्यालले पुस्तकमा रहस्यात्मक वेदान्तको कारण ईश्वरमाथि प्रशंसाका फूल वर्षाउनु भएको छ। 28 जनवरी 1925मा पुरै भारतभर बाँडिएको the revolutionary क्रान्तिकारी पर्चा उहाँकै बौद्धिक श्रमको परिणाम हो। पर्चामा सर्वशक्तिमान ईश्वरको, उसको लीला र कामको प्रशंसा गरिएको छ। मेरो ईश्वरप्रतिको अविश्वासको भाव क्रान्तिकारी दलमा पनि प्रस्फुटित भएको थिएन। काकोरीका चार शहीद सबैले आफ्नो अन्तिम दिन भजन प्रार्थनामा गुजारेका थिए। रामप्रसाद बिस्मिल एक रूढिवादी आर्य समाजी थिए। समाजवाद तथा साम्यवादमा आफ्नो बृहत अध्ययनका बावजुद राजेन लाहिडीले उपनिषद र गीताको श्लोक उच्चारण गर्ने आफ्नो अभिलाषालाई दबाउन सकेनन्। मैले उनीहरूमध्ये कहिले प्रार्थना नगर्ने केवल एक व्यक्ति देखेँ र उनी भन्ने गर्थे, दर्शनशास्त्र मानिसको दुर्लभता वा ज्ञानको सीमितताका कारण जन्मन्छ। मैले उनीहरूमध्ये कहिले प्रार्थना नगर्ने केवल एक व्यक्ति देखेँ र उनी भन्ने गर्थे, दर्शनशास्त्र मानिसको दुर्बलता वा ज्ञानको सीमितताका कारण जन्मन्छ। उनी पनि आजीवन निर्वासनको सजाय भोगिरहेका छन्, तर उनले समेत ईश्वरको अस्तित्वलाई नकार्ने हिम्मत कहिले गरेनन्। यति बेलासम्म म केवल रोमान्टिक आदर्शवादी क्रान्तिकारी थिएँ। हामी अर्काको अनुसरण गर्दथ्यौँ। अब भने आफ्नो काँधमा जिम्मेवारी उठाउने समय आएको थियो। यो मेरो क्रान्तिकारी जीवनको निर्णायक बिन्दु थियो। अध्ययनको पुकार मेरो मनको गल्लीमा गुन्जिरहेको थियो। विरोधीद्वारा राखिएको तर्कको सामना गर्न योग्य बन्नका लागि अध्ययन गर। आफ्नो विचारको पक्षमा तर्क दिन सक्ने हुनका लागि पढ। मैले पढ्न सुरु गरेँ। अध्ययनले मेरो पुरानो विचार र विश्वासलाई असाधारण ढङ्गले परिष्कृत गरिदियो। रोमान्सको सट्टा गम्भीर चिन्तन गर्न थालेँ। न थप अधिक रहस्यवाद, न त अन्धविश्वास, यथार्थवाद मेरो आधार बन्यो। मलाई विश्व क्रान्तिका अनेक आदर्शका बारेमा निकै पढ्ने मौका मिल्यो। मैले अराजकतावादी नेता बाकुनिनलाई पढेँ। साम्यवादका पिता मार्क्सलाई केही पढेँ, तर बढी लेनिन, ट्रोट्स्की र आफ्नो देशका सफलतापूर्वक क्रान्ति गर्ने अरू मानिसलाई पनि पढेँ। उनीहरू सबै नास्तिक थिए। पछि मैले निरलम्ब स्वामीको पुस्तक सहज ज्ञान पाएँ। यसमा रहस्यवादी नास्तिकता थियो।
1926को अन्तसम्ममा मलाई परम आत्माको कहानी र उसले ब्रह्माण्डको सिर्जना, दिग्दर्शन र सञ्चालन गरेको भन्नु सब बकवास हो भन्नेमा विश्वास भयो। मैले आफ्नो अविश्वासलाई अरूको अगाडि राखेँ। यस विषयमा साथीसँग बहस गरेँ। म घोषित नास्तिक भइसकेको थिएँ। 1926को मे महिनामा म लाहोरमा गिरफ्तार भएँ। रेलवे पुलिस हिरासतमा एक महिना बिताउनु पर्यो। प्रहरी अधिकारीले मलाई भने, म लखनऊमा थिएँ जति बेला त्यहाँ काकोरी दलको मुद्दा चलिरहेको थियो। मैले उनीहरूलाई छुट्याउने कुनै योजनामा छलफल गरेको थिएँ। उनीहरूको सहमति पाएपछि हामीले केही बम प्राप्त गरेका थियौँ। 1927मा दशहराको अवसरमा एउटा बम परीक्षणका लागि भिडमा फ्याँकियो। प्रहरी अधिकारीले यो पनि भने, क्रान्तिकारी दलको भेद खोल्ने एउटा वक्तव्य दिएँ भने मलाई गिरफ्तार गरिने छैन, बरु सुराकीको हैसियतमा अदालतमा पेश नै नगरी रिहा गरिने र इनाम दिइने पनि भने। उनीहरूले यस्तो प्रस्ताव सुनेर म हाँसेँ। यी सबै बेकारका कुरा थिए। हामी जस्ता विचार राख्ने मान्छे आफ्ना निर्दोष जनतामाथि बम फ्याँक्ने गर्दैनौँ। एक बिहान सिआइडीको वरिष्ठ उपरीक्षक श्री न्यूनमले भने, मैले यस्तो वक्तव्य दिइनँ भने म माथि काकोरी काण्ड मच्याउने षड्यन्त्रका साथै दशहराको हुलदङ्गाको दौरान भएका क्रूर हत्याको आरोपमा मुद्दा चलाउन उनीहरू बाध्य हुनेछन्। उनीसँग मलाई सजाय दिलाउन वा फाँसीमा झुन्ड्याउनका लागि यथेष्ट प्रमाण पनि छ। त्यही दिनबाट केही प्रहरी अधिकारीले मलाई नियमअनुसार दिनको दुई पटक ईश्वरको स्तुति गर्नका लागि फुस्ल्याउन सुरु गरे। तर म त नास्तिक भइसकेको थिएँ। म आफैमा यकिन गर्न चाहन्थेँ कि म शान्ति र आनन्दका दिनमा मात्रै नास्तिक भएको दम्भ भर्छु या यस्तो कठिन समयमा पनि उही सिद्धान्तमा अडिग रहन सक्दछु। धेरै सोचेपछि मैले निश्चय गरेँ, म कुनै प्रकारले ईश्वरमा विश्वास तथा प्रार्थना गर्न सक्दिनँ। मैले एक क्षणको लागि पनि गरिनँ। यही असली परीक्षण थियो र म सफल भएँ। त्यही बेलादेखि अहिलेसम्म म लगातार अविश्वासी रहेको छु। यस परीक्षामा खरो उत्रनु चान्चुने काम थिएन। विश्वासले कष्टलाई हलुको गरिदिन्छ, यतिसम्म कि कष्टलाई सुखदायी बनाउन पनि सक्दछ। ईश्वरमा मानिसलाई अत्याधिक सान्त्वना दिने एउटा आधार भेटिन सक्छ। ईश्वर बिना मानिस आफैमाथि निर्भर हुनुपर्दछ। तुफान र आँधी बेहरीका बीच आफ्नै खुट्टामा उभिनु केटाकेटीको खेल होइन। परीक्षाका यी घडीमा अहङ्कार त बाफ बनेर उडिदिन्छ। मानिसले आफ्नो विश्वास भत्काउने साहस गर्न सक्दैन, तर आफ्नो विश्वास भत्काउने साहस गर्छ भने त्यसको मतलब हुन्छ उसँग अहङ्कार मात्रै होइन, बरु अरू कुनै शक्ति छ। आज बिल्कुल त्यस्तै परिस्थिति छ। निर्णय के हुन्छ पुरै थाहा छ। मैले आफ्नो जीवन एउटा लक्ष्यका लागि बलिदानी गर्नुपर्ने घोषणा एक साताभित्र हुनेछ। यस्तो विचार बाहेक अरू के सान्त्वना हुन सक्छ र? ईश्वरमा विश्वास राख्ने हिन्दू पुनर्जन्ममा राजा हुने आशा गर्न सक्छन्। एउटा मुसलमान वा इसाई स्वर्गमा व्याप्त समृद्धिको आनन्दका साथसाथै आफ्नो कष्ट र बलिदानका लागि पुरस्कारको कल्पना गर्न सक्छ। तर म के आशा गरौँ? मलाई थाहा छ, जुन क्षण रस्सीको फन्दा मेरो गर्दनमा बेरिन्छ र खुट्टाको मुन्तिरबाट फलेक हटाइन्छ, त्यही पूर्णविराम हुनेछ, त्यही अन्तिम क्षण हुनेछ। म वा मेरो आत्मा सबै त्यही समाप्त हुनेछ, केही बाँकी रहने छैन। मैले यसरी हेर्ने साहस गरेँ भने यो जिन्दगी स्वयं एक पुरस्कार हुनेछ। एउटा छोटो सङ्घर्षशील जिन्दगी जसको कुनै गौरवशाली परिणाम छैन। मैले यहाँ कुनै स्वार्थ बिना र यहाँ पछि पुरस्कारको इच्छा बिना अनासक्त भावले आफ्नो जीवनलाई स्वतन्त्रताको लक्ष्यमा समर्पित गरेको छु, किनकि म यसबाहेक अरू केही गर्न पनि सक्दैनथेँ। जुन दिन हामीले पीडित मानवताको उद्धार गर्न बाहेक आफूलाई अन्त कहीँ पनि समर्पित गर्न नसक्ने मनोवृत्तिका धेरै महिला पुरुष भेट्याउनेछौँ, त्यही दिन मुक्तिको युगको शुभारम्भ हुनेछ। उनीहरू शोषक, उत्पीडक अनि अत्याचारीलाई चुनौती दिनका लागि उत्प्रेरित हुनेछन्। उनीहरूले राजा बन्नका लागि होइन, यस दुनियाँमा वा अर्को जन्ममा वा मृत्युपछि स्वर्गमा अरू कुनै पुरस्कार पाउनका लागि पनि होइन। उनीहरूले त मानवताको गर्दनबाट दासताको जुवा उतारेर फ्याँक्न यो बाटो अपनाउनु पर्ने हुन्छ। मुक्ति र शान्ति स्थापित गर्नका लागि यो बाटो अपनाउनु पर्ने हुन्छ। के ती महिला पुरुष आफ्नो लागि खतरनाक तर आफ्नो महान आत्माले कल्पना गर्न सक्ने यही एकमात्र बाटोमा हिँड्नेछन्? उनीहरूले आफ्नो महान लक्ष्यप्रति गर्व गरे भने के त्यसलाई अहङ्कार भनेर गलत अर्थ लगाइएला? कसले यस्तो खाले घृणित विशेषण अहङ्कार उच्चारण गर्ने साहस गर्ला? उच्चारण गर्ने मान्छे कि त मूर्ख हुन्छ नत्र धूर्त। हामीले त्यो मान्छेलाई क्षमा गर्नुपर्छ, किनकि उसले ती मुक्तिकामी मानिसका हृदयमा उद्वेलित उच्च विचार, भावना, आवेगको गहिराई महसुस गर्न सक्दैन। उसको हृदय त मासुको टुक्रा जस्तो मरिसकेको हुन्छ। उसको आँखा अरू खाले स्वार्थको प्रेत छाया परेर कमजोर भएको हुन्छ। आफूमा भरोसा राख्ने गुणलाई सधैँभरि अहंकारको संज्ञा दिन सकिन्छ। अहंकारी हुनु दुःखपूर्ण र कष्टप्रद हो, तर अरू उपाय के छ र? एउटा क्रान्तिकारीको लागि आलोचना र स्वतन्त्र विचार दुवै अनिवार्य गुण हुन्। हाम्रा पूर्वजले कुनै परम आत्माप्रति विश्वास बनाएका थिए। त्यसै कारण कोही व्यक्तिले परम आत्माप्रतिको विश्वासको सत्यतालाई वा परम आत्माको अस्तित्वलाई नै चुनौती दिन्छ भने उसलाई विधर्मी, विश्वासघाती भनिन्छ। तर यदि चुनौतीकर्ताको तर्क वितर्कद्वारा खण्डन गर्न नसकिने अकाट्य छ र उसको आस्था ईश्वरको प्रकोपले सिर्जना गर्ने विपत्तिको भय देखाएर दबाउन नसकिने गरी प्रबल छ भने उसलाई घमण्डी भनेर निन्दा गरिन्छ। मलाई नास्तिकतातिर लिएर जाने मेरो अहंकार थिएन। मेरो तर्क गर्ने तरिका सन्तोषजनक हुन्छ कि हुन्न, यसको निर्णय मेरो पाठकले गर्नुपर्नेछ, मैले होइन। मलाई थाहा छ, ईश्वरप्रति विश्वास राखेको भए त्यसले आज मेरो जीवनलाई सहज र बोझलाई हलुको बनाइदिन्थ्यो होला। ईश्वरप्रतिको मेरो अविश्वासले सारा वातावरणलाई अत्यन्त उराठ लाग्दो बनाइदिएको छ। थोरै मात्र रहस्यवादले पनि यस्तो परिस्थितिलाई कवित्वमय बनाउन सक्दछ। तर मेरो नियतिलाई कुनै खाले उन्मादको सहारा चाहिँदैन। म यथार्थवादी हुँ। म विवेक प्रयोग गरेर प्रकृतिमाथि विजय चाहन्छु। हुन त यस ध्येयमा म सदैव सफल भएको छैन, तर प्रयास गर्नु मानिसको कर्तव्य हो। सफलता त संयोग र वातावरणमा निर्भर हुन्छ। आफूभित्र थोरै मात्र पनि विवेक शक्ति भएको हर कोही मानिस आफ्नो वातावरणलाई तार्किक रूपले बुझ्न चाहन्छ। जहाँ प्रत्यक्ष प्रमाण छैन त्यहाँ दर्शनशास्त्रको महत्त्व छ। हाम्रा पूर्वजले फुर्सदको समयमा विश्वको रहस्यका बारेमा बुझ्ने प्रयास गरे, विश्वको विगत, वर्तमान र भविष्यका बारेमा बुझ्ने प्रयास गरे, विश्व किन छ र कहाँबाट आयो भन्ने बारे बुझ्ने प्रयास गरे। तर सही परिणाम पाउन नसक्दा हरेक व्यक्तिले यस्ता प्रश्नलाई आफ्नै ढङ्गबाट हल गरे। यसै कारण विभिन्न धार्मिक मतमा हामी यति अन्तर भेट्छौँ जसले कहिलेकाहीँ वैमनस्य तथा झगडाको रूप लिन पुग्दछ। केवल पूर्वीय र पश्चिमी दर्शनका बीचमा मात्र मतभेद छैन, बरु प्रत्येक गोलार्धमा प्रचलित विभिन्न मतमा पनि एक आपसमा अन्तर छ। पूर्वको धर्ममा इस्लाम तथा हिन्दू धर्ममा रत्तिभर अनुरूपता छैन। भारतमै बौद्ध तथा जैन धर्म ब्राह्मणवादबाट निकै अलग छ। ब्राह्मणवादभित्र पनि आर्य समाज वा सनातन धर्म जस्ता विरोधी मत पाइन्छ। पुरानो जमानाका एक स्वतन्त्र विचारक चार्वाक हुन्। उनले ईश्वरलाई चुनौती दिएका थिए। हरेक व्यक्ति आफूलाई सही मान्दछ, तर दुःखको कुरा पुराना विचारको अनुभव र विचारलाई भविष्यमा अज्ञानता विरुद्ध लडाईँ गर्ने आधार बनाउनुको सट्टा हामी अल्छी जसरी उनीहरूको कथनमा अटल र निसन्देह विश्वासका साथ नाराबाजी गरिरहेका छौँ र यस प्रकार मानवताको विकासलाई निर्जीव बनाएकोमा हामी दोषी छौँ। केवल विश्वास र अन्धविश्वास खतरनाक छ। यसले मस्तिष्कलाई मूर्ख र मानिसलाई प्रतिक्रियावादी बनाइदिन्छ। आफूलाई यथार्थवादी दावा गर्ने मानिसले समस्त प्राचीन रूढिगत विश्वासलाई चुनौती दिनुपर्ने हुन्छ। प्रचलित मतलाई तर्कको कसीमा जाँच्नु पर्दछ। तर्कको प्रहार सहन नसक्ने मत टुक्रा टुक्रा भएर खस्दछ। त्यसैले पनि नयाँ दर्शन स्थापित गर्न पुरानो मतलाई पुरै धराशायी बनाएर ठाउँ सफा गर्नुपर्छ। पुरानो विश्वासका केही कुराको प्रयोग गरेर पुनर्निर्माण गर्नुपर्दछ। म पुरातन विचारको वजनमा प्रश्न गर्नुपर्छ भन्नेमा आश्वस्त छु। प्रकृतिको गतिलाई दिग्दर्शन र सञ्चालन गर्ने चेतन परम आत्माको कुनै अस्तित्व छैन भन्ने मलाई पूरा विश्वास छ। हामी प्रकृतिमा विश्वास गर्दछौँ। मानवताको सेवाका लागि मानिसले प्रकृतिमाथि विजय प्राप्त गर्नुलाई समस्त प्रगतिशील आन्दोलनको ध्येय मान्दछौँ। यसलाई दिशा दिनुको पछाडि कुनै चेतन शक्तिको हात छैन। यही हाम्रो दर्शन हो। म आस्तिकसँग केही प्रश्न गर्न चाहन्छु। यदि तपाईँलाई सर्वशक्तिमान, सर्वव्यापक तथा सर्वज्ञानी ईश्वर छ र उसैले विश्वको रचना गरेको भन्नेमा विश्वास छ भने कृपा गरेर मलाई यो बताइदिनुहोस् कि उसले विश्वको रचना किन गर्यो? यस्तो कष्ट र सन्तापले भरिएको दुनियाँ रचना गर्यो जो सधैँभरि असङ्ख्य दुःखको अनन्त जन्जालबाट ग्रसित छ। एउटा मान्छे पनि पुरै सन्तुष्ट छैन। कृपया यही उसको नियम हो भनेर नभन्नुहोला। यदि ईश्वर कुनै नियममा बाँधिएको छ भने ऊ सर्वशक्तिमान होइन, ऊ पनि हामी जस्तै नियमको दास हो। कृपा गरेर उसको मनोरञ्जनको लागि हो पनि नभन्नुहोला।
निरोले त जम्मा एउटा रोम जलाएको थियो। उसले निकै समय निकै कम सङ्ख्यामा मानिसको हत्या गरेको थियो। उसले त निकै कम दुःख पैदा गरेको थियो आफ्नो भरपूर मनोरञ्जनका लागि। इतिहासमा निरोको कस्तो स्थान छ? निरोलाई इतिहासकारले कसरी सम्बोधन गर्छन्? सबै खाले विषाक्त विशेषण निरोमाथि वर्षाइन्छ। इतिहासका पानाभरि निन्दाले भरिएका काला वाक्य पोतिएको छ र भत्सना गरिएको छ। हृदयविहीन, निर्दयी र दुष्ट निरो। एउटा चङ्गेज खाँले आफ्नो आनन्दको लागि केही हजार ज्यान लियो। आज हामी उसको नाममै घृणा गर्दछौँ। कसरी तिमी आफ्नो ईश्वरलाई न्यायोचित ठहराउँछौ? उही शाश्वत निरो जसले हर दिन, हर घण्टा अनि हर मिनेट असङ्ख्य दुःख दिइरह्यो र अझै दिइरहेको छ। फेरि तिमी कसरी उसको दुष्कर्मको पक्ष लिने बारे सोच्दछौ, जो प्रत्येक क्षण चङ्गेज खाँभन्दा बढ्ता नै छ? पछि गएर यी निर्दोष कष्ट सहनेलाई पुरस्कार दिन र गल्ती गर्नेलाई दण्ड दिनका लागि के यो सब भइरहेको छ? ठिक छ, ठिक छ, नरम र आरामदायी मलहम लगाउनकै लागि बिना कारण हाम्रो शरीरलाई घाइते पार्न दुस्साहस गर्ने मान्छेलाई तिमी कहिलेसम्म उचित ठहराइरहन्छौ? ग्लेडिएटर संस्थाका व्यवस्थापकले एउटा भोको खुङ्खार शेरको सामुन्ने मानिसलाई यस कारण फ्याँक्थे ताकि उसले ज्यान बचायो भने निकै हेरविचार गरिनेछ। यो कतिसम्म उचित थियो? यसकारण म सोध्छु, चेतन परम आत्माले विश्वको र विश्वमा मानिसको रचना किन गर्यो? आनन्द लुट्नका लागि? त्यसो भए परम आत्मामा र निरोमा के फरक छ? तिमी मुसलमान र इसाईहरू, तिमीहरू त पूर्वजन्ममा विश्वास गर्दैनौ। तिमीहरू त हिन्दूले जस्तो निर्दोष मान्छेका दुःख उनीहरूको पूर्वजन्मको कर्मको प्रत्यक्ष फल हुन् भन्ने तर्क पनि पेश गर्न सक्दैनौ। म तिमीहरूसँग सोध्छु, त्यस सर्वशक्तिशालीले शब्दद्वारा विश्वको उत्पत्ति गर्न 6-6 दिनसम्म किन परिश्रम गर्यो र प्रत्येक दिन ऊ किन भन्दछ सब ठिकठाक छ? आज उसलाई बोलाउँ, उसलाई पछिल्लो इतिहास देखाउँ, उसलाई आजको परिस्थितिको अध्ययन गर्न दियौँ। उसले सब ठिकठाक छ भन्ने साहस गर्छ कि गर्दैन हामी पनि हेरौँ। कारावासको काल कोठरीदेखि झुपडीका बस्तीसम्म भोकले तडपिएका लाखौं मानिसहरू, शोषित मजदुरहरू देखाउँ। थोरै मात्र ज्ञान भएको जोसुकै मान्छे पनि भयले काँप्ने मानव शक्तिको यस्तो बर्बादी देखाउँ। बिक्री हुन नसकेको उत्पादन जरुरत परेका मानिसहरूलाई बाँड्नुको बदला समुद्रमा फ्याँक्न ठिक सम्झने मान्छेदेखि लिएर मानिसको हड्डीमा जग राखिएको राजाको महलसम्म देखाउँ। त्यस सर्वशक्तिशालीलाई यो सब देख्न दिउँ अनि उसले भनोस् त सब थोक ठिक छ। किन र कहाँबाट ठिक छ? यही मेरो प्रश्न हो। तिमी चुप छौ, ठिक छ, म अगाडि बढ्छु। अनि तिमी हिन्दूहरू, तिमीहरू भन्दछौ आज कष्ट भोग्ने हामी सबै पूर्वजन्मका पापी हौँ। आजका उत्पीडक अघिल्लो जन्ममा साधु पुरुष थिए, त्यसैले उनीहरू सत्ताको मजा लुटिरहेका छन्। मैले मान्नै पर्छ, तिम्रा पूर्वज धेरै चलाक थिए। उनीहरूले तर्क गर्ने र अविश्वास पुष्टि गर्ने सबै प्रयासलाई निस्तेज पार्ने एकदमै तागतिलो सिद्धान्त प्रतिपादन गरे। न्यायशास्त्र अनुसार अपराधीमा पर्ने असरका आधारमा दण्डलाई तीन कारणले मात्र उचित ठहर्याउन सकिन्छ: प्रतिकार, भय तथा सुधार। आजका सबै प्रगतिशील विचारकद्वारा प्रतिकारको सिद्धान्तको निन्दा गरिन्छ। भयको सिद्धान्तको अन्त पनि यसरी नै हुन्छ। केवल सुधारको सिद्धान्त आवश्यक छ र मानवताको प्रगतिका लागि अनिवार्य छ। सुधारको सिद्धान्तको उद्देश्य हुन्छ अपराधीलाई योग्य र शान्तिप्रिय नागरिकको रूपमा समाजलाई फिर्ता गर्ने। तर यदि हामीले मानिसलाई अपराधी नै मान्यौँ भने पनि ईश्वरले मानिसलाई दिएको दण्ड कस्तो प्रकारको दण्ड हो? तिमी भन्दछौ ईश्वरले ती मानिसहरूलाई गाई, बिरालो, रुख, जडीबुटी वा जनावर बनाएर पैदा गरिदिन्छन्। यस्तो 84 लाख किसिमका दण्ड तिमी गन्ती गराउँछौ। म सोध्छु, सुधारको सिद्धान्तको दृष्टिबाट मानिसमा यस दण्डको असर के छ? आफ्नो कुनै पापका कारण पूर्वजन्ममा गधाको रूपमा पैदा भएको थिएँ भन्ने कति मान्छे तिमीले भेटेका छौ? एउटा पनि छैन। आफ्नो पुराणबाट उदाहरण नदेऊ। मसँग तिम्रो पौराणिक कथाका लागि कुनै ठाउँ छैन। फेरि के तिमीलाई थाहा छ दुनियाँमा सबैभन्दा ठूलो पाप गरिब हुनु हो? गरिबी अभिशाप हो, गरिबी दण्ड हो। म सोध्छु, दण्ड प्रक्रियालाई कुन हदसम्म प्रशंसा गरौँ जसले मानिसलाई अनिवार्य रूपमा थप अपराध गर्न बाध्य पार्दछ? के तिम्रो ईश्वरले यस्तो सोचेको थिएन वा उसलाई पनि मानवताले झेलेको अकथनीय कष्टको मूल्यको अनुभवबाट यी सबथोक सिक्नु थियो? तिमी के सोच्दछौ, एउटा चमार वा मेहतरको यस्तो कुनै गरिब वा अनपढ परिवारमा जन्मने बित्तिकै मानिसको भाग्य कस्तो होला भनेर थाहा हुन्छ? उनीहरू गरिब छन्, त्यसकारण लेखपढ गर्न सक्दैनन्।
उच्च जातिमा जन्मिएका कारण आफूलाई उच्च सम्झने साथीबाट उनीहरू तिरस्कृत हुन्छन् र निषेध गरिन्छन्। उनीहरूको अज्ञान, उनीहरूको गरिबी र उनीहरूप्रति अरूले गर्ने व्यवहारले उनीहरूको हृदयलाई समाजप्रति निष्ठुर बनाइदिन्छ। यस्तो परिस्थितिमा यदि उनीहरूमध्ये कसैले पाप गर्दछन् भने त्यसको फल कसले भोग्नेछ? ईश्वरले, उनीहरू स्वयंले या समाजका ज्ञानी मानिले? दम्बी ब्राह्मणले जानाजान अज्ञानी बनाएर राखेका मानिसलाई तिम्रो ज्ञानको पवित्र पुस्तक वेदको कुनै वाक्य सुन्दैमा कानले पग्लिएको सिसाको धारा सहनुपर्ने सजाय भोगेका मानिसलाई कस्तो दण्ड दिइन्छ? यदि उनीहरू कुनै अपराध गर्दछन् भने त्यसको जिम्मेवार को होला र उनीहरूको प्रहार कसले सहला? मेरा प्रिय मित्रहरू, यो दण्डको सिद्धान्त विशेषाधिकारयुक्त मानिसको आविष्कार हो। यिनीहरू आफूले हत्याएको शक्ति, पुँजी तथा उच्चतालाई दण्डको सिद्धान्तको आधारमा सही ठहर्याउँछन्। अपटान सिङ्क्लेयरले लेखेका थिए, मानिसलाई मात्र अमरत्वमा विश्वास दिलाइदेऊ र उसको सारा सम्पत्ति लुट। त्यसपछि त उसले केही नबोली खुरुखुरु तिम्रो सहायता गर्नेछ। धर्मका उपदेशक र सत्ताका स्वामीको गठबन्धनबाट नै जेल, फाँसी, कोर्रा र यस्ता सिद्धान्त उब्जिन्छन्। म सोध्छु, तिम्रो सर्वशक्तिशाली ईश्वर कुनै पाप वा अपराध गरिरहेका हरेक व्यक्तिलाई किन उतिखेर रोक्दैन? यो त उसले निकै सजिलोसँग गर्न सक्दछ। उसले किन लडाकु राजाको लड्ने उग्रता समाप्त गरेन र यस प्रकार विश्वयुद्धद्वारा मानवतामाथि पर्ने विपत्तिबाट मानिसलाई बचाएन? उसले अङ्ग्रेजको मस्तिष्कमा भारतलाई मुक्त गरिदिने भावना किन पैदा गरेन? ऊ पुँजीपतिको हृदयमा परोपकारी उत्साह किन भरिदिँदैन, ताकि पुँजीपतिले उत्पादनका साधनमा आफ्नो व्यक्तिगत सम्पत्तिको अधिकार त्यागोस् र त्यसरी केवल सम्पूर्ण श्रमिक समुदाय मात्र होइन कि समस्त मानव समाजलाई पुँजीवादी बन्धनबाट मुक्त गराओस्। तपाईँ समाजवादको व्यावहारिकतामाथि तर्क गर्न चाहनुहुन्छ। समाजवादलाई व्यवहारमा लागू गर्ने जिम्मा म तपाईँको सर्वशक्तिमानको जिम्मामा छोडिदिन्छु। सामान्य भलाइ गर्ने सवालमा मानिसहरू समाजवादको गुणलाई मान्दछन्। उनीहरू समाजवाद व्यावहारिक भएन भन्ने बहाना बनाएर समाजवादको विरोध गर्दछन्। परमात्मालाई आउन देऊ अनि उनले सब काम ठिक तरिकाले गरून्। अङ्ग्रेजको हैकम यहाँ ईश्वरको चाहनाका कारण होइन, बरु यस कारण छ कि अङ्ग्रेजसँग तागत छ र हामीसँग अङ्ग्रेजको विरोध गर्ने हिम्मत छैन। उनीहरूले ईश्वरको मद्दतले हामीलाई आफ्नो प्रभुत्वमा राखेका होइनन्, बरु बन्दुक, राइफल, बम र गोली, पुलिस र सेनाको सहाराबाट प्रभुत्वमा राखेका हुन्। हाम्रो यही उदासीनताले गर्दा उनीहरू समाज विरुद्ध सबैभन्दा निन्दनीय अपराध एक राष्ट्रको अर्को राष्ट्रद्वारा अत्याचारपूर्ण शोषण गर्न सफल भइरहेका छन्। कहाँ छ ईश्वर? के उसले मानव जातिले भोगेको यस्तो कष्टबाट मजा लिइरहेको छ? त्यो ईश्वर निरो हो, चङ्गेज हो, त्यसको नाश होस्। म यस विश्वको उत्पत्ति र मानवको उत्पत्तिको व्याख्या कसरी गर्दछु भनेर तिमी मसँग सोध्दछौ। ठिक छ, म तिमीलाई बताउँछु। चार्ल्स डार्विनले यस विषयमा केही उजागर गर्ने कोसिस गरेका छन्। उनलाई पढ। यो एउटा प्राकृतिक घटना हो। विभिन्न पदार्थको निहारिकाको आकारमा आकस्मिक मिश्रण भई पृथ्वी बन्यो। कहिले इतिहास हेर। यस्तै प्रकारका घटनाबाट जीवजन्तु उत्पत्ति भए र एक लामो दौरानमा मानव। डार्विनको जीवको उत्पत्ति पढ। मानिसको प्रकृतिसँगको लगातारको द्वन्द्व र प्रकृतिमाथि विजय प्राप्त गर्ने बुद्धिबाट त्यसपछिका सारा वस्तु विकास भयो। विश्व र मानव उत्पत्तिको घटनाको सम्भवतः सबैभन्दा सूक्ष्म व्याख्या यही हो। तिम्रो दोस्रो तर्क हुन सक्छ, किन एक बच्चा अपाङ्गता भएर जन्मन्छ? के यस्तो हुनु पूर्वजन्मको कर्मको फल होइन र? जीव विज्ञान शास्त्रीले यस समस्याको वैज्ञानिक समाधान निकालेका छन्। अवश्य पनि तिमी एउटा अर्को केटौले प्रश्न सोध्न सक्दछौ, यदि ईश्वर छैन भने मानिसले किन उसमा विश्वास गर्न थाले? मेरो उत्तर सूक्ष्म तथा स्पष्ट छ। उनीहरूले प्रेत र दुष्ट आत्मालाई विश्वास गर्न थाले जसरी। फरक केवल यति हो, ईश्वरप्रतिको विश्वास विश्वव्यापी छ, दर्शन अत्यन्त विकसित। यसको उत्पत्तिको श्रेय शोषक प्रतिभालाई जान्छ। शोषकहरू परम आत्माको अस्तित्वको उपदेश दिएर मानिसलाई आफ्नो प्रभुत्वमा राख्न चाहन्थे। उनीहरू आम मानिसबाट आफ्नो विशिष्ट अवस्थितिको अधिकार लिन चाहन्थे र त्यो अधिकारप्रति अनुमोदन चाहन्थे। सबै धर्म, सम्प्रदाय, पन्थ लगायतका यस्ता अन्य संस्था अन्तमा निर्दयी बन्न पुग्दछन्। शोषक संस्था, व्यक्ति तथा वर्गको समर्थक बन्न पुग्दछन्। राजा विरुद्धको हरेक विद्रोहलाई प्रत्येक धर्ममा सदैव पाप मानिँदै आएको छ।
मानिसको सीमा उसको दुर्बलता वा दोषलाई बुझेपछि विपत्तिसँग बहादुरीपूर्वक जुझ्न मानिसलाई हौसाउनका लागि र सबै जोखिमलाई बहादुरीका साथ झेल्नका लागि ईश्वरको काल्पनिक अस्तित्वको रचना भयो। त्यसैगरी सम्पन्नता र ऐश्वर्यको उन्मादले विस्फोट हुन नदिनका लागि पनि ईश्वरको काल्पनिक अस्तित्वको रचना भयो। ईश्वरलाई व्यक्तिगत नियम तथा अभिभावकीय उदारताले भरिपूर्ण बनाएर बढाइ चढाइपूर्ण कल्पना र चित्रण गरियो। ईश्वरको उग्रता र व्यक्तिगत नियमको चर्चा भय जगाउने उद्देश्यले गरिन्छ ताकि कुनै मानिस समाजको लागि खतरा नबनोस्। त्यस्तै ईश्वरको अभिभावकीय गुणको व्याख्या गर्दा उसलाई बुबा, आमा, भाइ, बहिनी, साथी र सहायकको रूपमा प्रस्तुत गरिन्छ। आफ्ना सबै साथीले विश्वासघात र परित्याग गरेर ठूलो सङ्कटमा परेको बेला मानिसलाई यस्तो विचारले सान्त्वना मिल्न सक्दछ। उसलाई सधैँ सहायता गर्नका लागि एउटा सच्चा साथी ईश्वर छ। उस ईश्वरले सहारा दिनेछ। ऊ सर्वशक्तिमान छ र जे पनि गर्न सक्दछ। वास्तवमा आदिम समाजका लागि यस्तो कल्पना उपयोगी थियो। पीडामा परेका मानिसका लागि ईश्वरको कल्पना उपयोगी हुन्छ। यस विश्वासको विरुद्ध समाजले लड्नुपर्छ। मानिसले आफ्नो खुट्टामा उभिने प्रयास गरेपछि र यथार्थवादी बनेपछि श्रद्धालाई एक छेउमा फ्याँकिदिनुपर्छ। उसले तमाम कष्ट हैरानीको बहादुरीका साथ सामना गर्नुपर्दछ। त्यति बेला परिस्थितिले उसलाई पछार्दिन पनि सक्छ। आज मेरो यही अवस्था छ। मेरो मित्र, यो मेरो अहङ्कार होइन, मेरो सोच्ने तरिका हो जसले मलाई नास्तिक बनाएको छ। मान्छेले गर्ने सबैभन्दा स्वार्थी र नीच काम भनेको ईश्वरमा विश्वास राख्नु र दिनदिनै प्रार्थना गर्नु हो भन्ने म मान्दछु। मैले सबै विपदको बहादुरीपूर्वक सामना गर्ने नास्तिकका बारेमा पढेको छु। त्यसैले म पनि फाँसीको फन्दा लाउने अन्तिम घडीसम्म शिर ठाडो पारेर उभिन चाहन्छु। हामीले हेर्नु छ मैले कसरी धान्न सक्छु। एकजना मित्रले मलाई प्रार्थना गर भने। मैले आफू नास्तिक भएको बताएपछि उनले भने, जिन्दगीको अन्तिम दिनमा तिमी ईश्वरमा विश्वास गर्नेछौ। मैले भने, नाइ प्यारो साथी, यस्तो हुने छैन। प्रार्थना गर्नु मेरो आफ्नै अपमान गर्नु हो र मेरो भ्रष्टीकरण हुनु हो भन्ने म बुझ्दछु। स्वार्थको कारण म प्रार्थना गर्ने छैन। पाठक एवं मित्र, के यो अहङ्कार हो? यदि हो भने म अहङ्कार स्वीकार गर्दछु।